दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने देशभरि आज के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा भयानक प्लेन दुर्घटना भएको प्रसंग। बिहिबार आज बेपत्ता भएको रुसी विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। सुदूरपूर्वी रुसको साइबेरियामा बेपत्ता भएको एन्टोनोभ An-24 विमान दुर्घटनाग्रस्त भएको र छेदविच्छेद अवस्थामा फेला परेको छ। विमानमा 43 जना यात्रु र 6 जना चालक दलका सदस्य गरी 49 जना सवार रहेका थिए। हराएको विमान खोज्न गएको हेलिकप्टरबाट भग्नावशेष फेला परेको हो। दुर्घटनामा विमानमा सवार सबैजनाको ज्यान गएको हुन सक्ने आशंका गरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक तस्बिरमा उक्त विमान घना जंगलमा दुर्घटना भएको देखिन्छ। सन् 1976मा निर्मित उक्त विमान साइबेरियामा आधारित हवाई सेवा प्रदायक कम्पनी अंगराले सञ्चालन गरिरहेको थियो। उक्त विमान सुदूरपूर्वी रुसको टिड्रा सहरका लागि उडान भरेको थियो। विमानको भग्नावशेष टिड्रा सहरबाट 15 किलोमिटरको दूरीमा भेटिएको छ। त्यस्तै भक्तपुरमा दुईजना दिदीबहिनीहरूको शव एउटै पासोमा लागेको अवस्थामा फेला परेको छ। सेल्फी फोटो खिचेर टिकटकमा मरेर गए पनि नतोडिने बन्धन माया हो बोलको गीतमा त्यो तस्बिरलाई राखे अनि अफलाइन भए। 17 र 15 वर्षीय दुई किशोरीले किन यसो गरे भक्तपुरमा? प्रहरी यसको खोजीनीतिको लागि परिवारलाई बोलाएर बुझ्ने कोसिस गरिरहेको छ। बिहिबार बिहान लगभग 7 बजे 17 वर्षीय मेनुका कडेल र 15 वर्षीय सिर्जना कडेल मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको बोडे सिन्टितार स्थित दुई तले घरको भुइँतलामा बस्दै आएका यी दिदी बहिनीले आत्महत्या पूर्व आफ्नै मोबाइलबाट आत्महत्याको तयारीको लागि विभिन्न चरणका फोटोहरू खिचेर टिकटक बनाइएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। तर यसो किन गरे यही विषयमा बुझ्न मृतकका आफन्त र परिवारलाई बोलाएर प्रहरीले सोध्नेवाला छ। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीय बासिन्दा हुन्। आमा बुवा रोजगारीको लागि अहिले भारतमा छन्। काठमाडौँको कलङ्कीमा काकी बस्छिन्। मृतककी काकी घटनास्थल पुगेको भक्तपुर प्रहरीले जानकारी दिएको छ। आमा बुवा भारतबाट फर्किरहेको सूचना प्राप्त भएको छ। यसको अनौठो पक्ष के छ भने मृतक दिदी बहिनी भारतबाट भागेर आएका थिए। काकीको बयान अनुसार उनीहरू एकसाथ हराएपछि भारतमा विभिन्न ठाउँमा खोजीको लागि सूचित समेत गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको औचित्य सकिएको बताएकी छिन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार बन्दा गरिएका बाचा केही पनि पूरा नभएको बताएकी छन्। वर्तमान सरकारले संविधान संशोधनको बाचा गरे पनि उपलब्धिका रूपमा भने मान्छे र सरकारी जग्गा बेचबिखन मात्रै भएको उनले बताएकी छन्। उनले वर्तमान सरकारले भ्रष्टाचारमा मुछिएकालाई स्याबासीको धाप दिइरहेको बताएकी छन्। एक वर्ष पुरा भयो सरकार बनेको, तर बाचा केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेलाई जुडिसियल ओभररिच र कारागार, उनले भने। अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। ठूला दलका यस्तै गतिविधिको कारण व्यवस्थामाथि प्रश्न उठिरहेको छ। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सरकारको उदासीनता र अकर्म्यताको कारण त्रिभुवन विश्वविद्यालय पटक पटक बन्द हुने गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद भण्डारीले यस्तो आरोप लगाएका छन्। सांसद भण्डारीले विश्वविद्यालयको व्यवस्थापन र शैक्षिक सुधार गर्न सरकार असफल भएको बताएका छन्। उनले पछिल्लो समय विकसित भएको आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित पाठ्यक्रम बनाउन ढिला गर्न नहुने बताएका छन्। उनले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति विकास हुने गरी विश्वविद्यालयले सुधार गर्न आवश्यक रहेको स्पष्ट पारेका छन्। जिम्मेवार र कर्तव्यहीन सरकारको कारण शिक्षा क्षेत्र ध्वस्त भएको उनले बताएका छन्। नेपाल आयल निगमले 6 अर्ब 50 करोड लागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ हवाई इन्धन डिपो निर्माण गर्ने भएको छ। हाल सिनामंगल स्थित डिपो अन्तर्राष्ट्रिय मापदण्ड बाहिर रहेको विमानस्थलमा सुरक्षा जोखिम बढेको र भण्डारण क्षमता विस्तार गर्न नमिल्ने भएपछि निगमले विमानस्थलको उत्तर पूर्वी गुहेश्वरी क्षेत्रमा नयाँ इन्धन डिपो निर्माण गर्न काम अघि बढाएको छ।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको कन्सल्टेन्सी सेवाले डिपो स्थानान्तरण सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन DPR बिहिबार निगमलाई हस्तान्तरण गरेको छ। सिनामङ्गल स्थित निगमको कार्यालयमा आयोजित कार्यक्रममा इन्जिनियरिङ अध्ययन संस्थानका सहायक डिन प्रा डाक्टर सुरज लामिछाने र सहप्राध्यापक नारायण गौतमले सिनामङ्गल स्थित डिपोका प्रमुख प्रदीप कुमार यादव र लेखा प्रमुख प्रचण्ड पाठकलाई हस्तान्तरण गरेका छन्। त्यस्तै कम्बोडियाको हमलाबाट थाइल्यान्डमा 12 जनाको ज्यान गएको छ। बिहिबार बिहान सीमावर्ती क्षेत्रमा सुरु भएको दुई देशबीचको तनाव अपराह्नसम्म तीव्र भएर एक अर्कामाथि हवाई हमला गरेका थिए। कम्बोडियाले थाइल्यान्डमा गरेको हमलाबाट 12 जनाको ज्यान गएको बीबीसीले हामीलाई जनाएको छ। मृत्यु हुनेमा एकजना सैन्य अधिकारी पनि छन्। बाँकी मृतकहरू बालबालिका, किशोर किशोरी लगायतका नागरिकहरू रहेका छन्। बीबीसीका अनुसार थाइल्यान्डको सुरिन प्रान्तमा 2 जना नागरिक, उबोन रेचथानी प्रान्तमा 1 जना र श्रीसाकेत प्रान्तमा 8 जनाको ज्यान गएको छ। थप 35 जना घाइते भएका छन्। कम्बोडियाले रकेट प्रहार गरेपछि थाइल्यान्डले F-16 लडाकु विमान प्रयोग गरी कम्बोडियाली सैन्य अड्डामा हमला समेत गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने गरेको प्रयासलाई संविधानको विपरीत भनेका छन्। पूर्व राष्ट्रपतिमाथि एमाले प्रवेशमा गरेको प्रतिबन्ध नेपालको संविधानको मौलिक हकको धारा 17 विपरीत रहेको देखिन्छ, गुरुङले भनेका छन्। किनभने नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई गैर नागरिक बनाएको छैन। नेपाली नागरिकहरूको हकमा मौलिक हक सम्बन्धी धारा 17 ले दलीय स्वतन्त्रता प्रदान गरेको छ। कुनै पनि नेपाली नागरिकलाई दल खोल्ने वा कुनै दलमा प्रवेश गर्ने र दलीय गतिविधि गर्न पाउने स्वतन्त्रता प्रदान गरेको छ। उनले गैर नागरिक भएमा वा राष्ट्रिय स्वाधीनता विपरीत कार्य गरेको खण्डमा मात्रै उक्त स्वतन्त्रतामा बन्देज लाग्ने बताएका छन्। एमाले भण्डारीको सदस्यता नवीकरण नगर्ने र उचित समयमा उचित निर्णय लिने निष्कर्ष निकालेको छ। नाबालिगहरूलाई यौन दुर्व्यवहार गरेको आरोप लागेका जेफ्री एपस्टाइनको फाइलमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम रहेको दावी गरिएको छ। अमेरिकी वेबसाइट CNN र वाल स्ट्रिट जर्नलले स्रोतहरूलाई उद्धृत गरी यो जानकारी दिएको छ। रिपोर्टका अनुसार अमेरिकी महान्यायाधीश वक्ता पाम बोन्डीले मे महिनामा राष्ट्रपति ट्रम्पलाई यसबारे जानकारी गराएकी थिइन्। यद्यपि व्हाइट हाउसका एक अधिकारीले भने यो कुनै आश्चर्यको विषयको कुरा होइन, किनकि बोन्डीले राष्ट्रपतिलाई देखाएका कागजातहरूमा ट्रम्पको नाम पहिले नै उपस्थित थियो। बुधबार ट्रम्प र एपस्टाइनका धेरै पुराना तस्बिरहरू बाहिर आएका थिए। यीमध्ये केही तस्बिरहरूले एपस्टाइनले सन् 1993मा ट्रम्पको दोस्रो विवाहमा भाग लिएको देखिएको छ। त्यस्तै मध्य बर्खामै मधेसमा चरम खडेरी देखा परेपछि सरकारले बुधबार 8वटै जिल्लालाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। देशभर पर्याप्त पानी नपरेको बेला तराई मधेसमा अझै कम पानी परेकाले रोपाईको लागि मात्रै होइन पिउने पानी समेतको अभाव निम्तिएको छ। पानी नपर्दा सप्तरीको टिठाली कोइलाडी गाउँपालिका 2 का किसान रामकुमार मण्डलले अझै धान रोपाई गर्न पाएका छैनन्। नहरको सिँचाइ छैन, आकाशे पानीको भरमा धान लगाउँदै आएका छौँ। पानी पर्छ होला भनेर कुर्दा कुर्दै साउनको पहिलो साता कटिसक्यो। 1.5 बिघा खेत अझै पनि बाँझै छ, उनले सुनाएका छन्। महोत्तरीको जलेश्वर नगरपालिका 3 मलिवाराका तेजनारायण मण्डलले पनि खेती गर्दै आएको 1 बिघा खेती अझै पनि बाँझै रहेको बताएका छन्। साहुसँग बटैया लिजमा लिएर खेती गरिरहेको छु। पानी नपर्दा रोपाई गर्न सकेको छैन। केही खेतमा दमकलले पानी हालेर धान रोपे, बाँकी 1 बिघा जति अझै पनि बाँकी छ, उनले भनेका छन्।